21 गते हुने निर्वाचनमा नेपालका सबै जनताको समर्थन प्राप्त गरेर नेपाली कम्युनिस्ट पार्टीले बहुमत हासिल गर्नेछ। मैले जे देखिरहेको छु, सपना पनि मैले त्यही देखेको छु र विपन्नमा म जहाँ जहाँ गएको छु भावना त्यही छ। र भविष्यमा 10 वर्षपछि, 4 वर्षपछि, 5 वर्षपछि, अर्को वर्ष होइन, फागुन 21 गते पछि नै हामीले बहुमत हासिल गर्नुपर्छ। 2/3 बहुमत ल्याएर हाम्रो देशमा समाधान निर्माण गरेर देखाइदिनु पर्दछ र हामी कहिले पनि गरिबी हुने छैन, गरिब रहने छैन, पछाडि पर्ने छैन भन्ने सन्देश दिनुपर्दछ। यति भन्दै म यहाँहरूलाई धन्यवाद दिन्छु र बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कमरेड वामदेव गौतम कमरेड। उपस्थित आदरणीय जनसमुदायहरू, नेपाली समाज विभिन्न जात जातिले निर्माण भएको समाज हो। सबै जात जातिले को एकताबाट उन्नत प्रकारको नेपाली समाज बनेको छ। यो ठाउँमा थारू समुदायदेखि लिएर सबै प्रकारका समुदायहरूको उपस्थिति छ। त्यो सबै समुदायहरू आफ्ना झाँकीहरू प्रस्तुत गर्नको लागि उत्सुक हुनुहुन्छ। अब म यहाँहरूको बिचमा गरुवाको डमहा बाजा तपाईँहरू तयारी भएर बस्नुहोस्। त्यसपछि लमही मझगाउँको बर्खा नाच, लमही 5को झुम्रा नाच, कोलाईको झुम्रा नाच, सबै तपाईँहरू यो ठाउँमा आउनको लागि तयार भएर बस्नुहोस्। र कलाकार साथीहरू त्यो झुम्रा सबै खालका कला संस्कृति प्रस्तुत गर्नको लागि अगाडिको यो ठाउँ, यो स्पेसलाई खाली गर्नको लागि म हार्दिक निर्देशन गर्दछु। र आफ्नो सानो गीत, जनवादी गीत गाउनको लागि दुर्गा विरहीलाई म हार्दिक अनुरोध गर्छु। कमरेड दुर्गा विरही।
हेलो, धेरै धेरै धन्यवाद छ। नमस्कार कमरेडहरू, कृपया तपाईँहरूको बिचमा म कलाकार दुर्गा बिरही उपस्थित भइसकेको छु। अलिकति यो बसाइलाई धेरै कुरा सुन्ने र मनमा राख्ने यो वातावरण तय गर्ने प्रयासमा जुटेको छु, जसको लागि यो हाम्रो नेपाली कम्युनिस्ट पार्टी एकता समाज एकता सन्देश सभा आज लमाईको दाङमा तपाईँहरूको बिचमा भव्य रूपमा प्रस्तुत भइरहेको छ, जसको कुशल कार्यक्रम सञ्चालकको रूपमा हुनुहुन्छ, आफै पनि पार्टीको जिम्मेवार व्यक्तित्व हुनुहुन्छ मणि चौधरीज्यू। यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु यो समयको लागि। र विशेष गरी यस नेपाल कम्युनिस्ट पार्टीका सरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पूर्व प्रधानमन्त्री र विशेष गरी मैले व्यक्तिमा जो व्यक्तिसँग सोच विचारमा परिकल्पना गर्ने क्षमता हुन्छ, म परिकल्पनाकार पनि भन्न चाहन्छु आदरणीय हाम्रो प्रचण्ड कमरेडज्यूलाई। र त्यसै गरी यहाँ हुनुहुन्छ उपसंयोजक सहसंयोजक हाम्रो माधव नेपालज्यू, एकदमै विचारको धनी हुनुहुन्छ। यहाँ सबै नेता कमरेडहरूलाई सम्मान गर्दै हामीले अलिकति केही पहिला एउटा फिल्मले यो गीत तयार गरेको थियौँ। अब ढिलो नगरी हाम्रो ट्र्याकलाई प्ले गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो टेक्निकल सपोर्टमा रहनुभएका भाइलाई र सम्पूर्ण उपस्थित कमरेडहरूलाई फेरि पनि लाल सलाम गर्न चाहन्छु। र जोरदार तालीले सबैले अब रमाइलो गर्नुपर्छ है त। यहाँहरूले सुन्दा सुन्दै अलिकति भएको यो माइन्डलाई फ्रेस गर्नुपर्छ है त।